पहिलो प्रेमको त्यो मिठा पलहरू सम्झिँदा वर्षौंपछि डायरी कोर्न मन लाग्यो। पहिलो प्रेम नै मेरो जिन्दगीमा कहिले नमेटिने एउटा दाग बनेर बसेको थियो। जति भुल्न खोज्दा पनि भुल्न नसकिने एउटा आघात बनिरहेको थियो। नाम रुबिना, हाल जापानमा। म नेपाल हुँदाको कुरा हो। भर्खरै कक्षा 9 पढ्दै थिएँ। अन्तिम परीक्षा सकाएर म आफ्नो गाउँ फर्किएँ। वर्षमा एकचोटि आउने हाम्रो महान चाड दसैँ नजिकै थियो। हिजो मात्र गाउँ आएँ कि म भाउजूसँगै दसैँमा मामा घर जान तयार भएँ। भाउजूको माइती अलि टाढै थियो। त्यति बेला अहिले जस्तो गाडी बाइक कहाँ हिँड्थ्यो र त्यो बेलामा सानो बाटो 8-9 घन्टा लगाएर त्यो उकालो बाटो हिँड्नु पर्थ्यो। म अनि साथी दुवैजना भाउजूसँगै कोसेली बोकेर निकै मिठा मिठा गफ गर्दै उकालो बाटो चढ्न सुरु गरियो। असोजको मौसम, सिरसिर शीतल हावाले वारिपारी पातहरू हल्लिरहेको थियो। त्यही हल्लिएका पातहरूको आवाजसँगै कसैले बोलाइरहेको जस्तो लाग्थ्यो। घन्टौँ लगाएर हिँडेपछि बल्ल भाउजूको माइती गाउँ देखियो। आहा, कस्तो राम्रो गाउँ। परबाट हेर्दा ठुलो गाउँको बिचमा अलिकति छेउ मात्र देखिने घर भाउजूको माइती घर थियो। बाक्लो अनि सुन्दर गाउँ, साह्रै रमाइलो। त्यहाँ नजिकै ठुलो चौतारो थियो। 5-6 मिनट हिँडेपछि भाउजूको माइती घर पुगियो। मामा माइजूलाई ढोकभेट गरेपछि आफ्नो छोरीको अनुहार देखिन पाउँदा भाउजूको आमा साह्रै खुसी देखिनुहुन्थ्यो। खुसीका बात गफ गर्दै आरामपछि माइजूले भोकाएर आएको होला, लौ खाना खानुस् भन्दै हामीलाई खाना दिन लाग्नुभयो। भोक साँच्चै लागेको थियो। सबैजना सँगै बसेर खाना पनि खायौँ। त्यस दिन घन्टौँ हिँडेर आएकोले होला खुट्टा दुखेर टेकी नसक्नु भएको थियो। थकान पनि उत्तिकै। कोठामा एकछिन के पल्टिएको थियौँ। मैले पत्तै पाइनँ, भुसुक्क निदाएछु। भोलिपल्ट झस्केर उठेँ। घडी हेर्छु त बिहान 8 बजिसकेको रहेछ। धेरै मानिसहरूको हल्ला थियो। कोही पँधेरामा पानी भर्दै थिए त कोही घर सफा गर्दै थिए। हल्ला मचाउनेहरू धेरै थिए। मेरो साथी मिना र म पनि उठेर घरको दैलोमा बसेर फेरि त्यो गाउँ हेर्न थाल्यौँ। जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने। सदाको लागि यतै घर सर्ने पो हो कि शीतल हावाले छोएको यो अन्जान मनले यस्तै भनिरहेको थियो। पूर्णिमाको रात थियो त्यस दिन। उजेलो, लाइट बाल्नु नै पर्दैन थियो। जताततै रमाइलो बहारले छोएको त्यो रात चौताराको नजिकै स्कुलमा ठुलो मेला लागेको थियो। साथी मिना, म अनि भाउजू सँगै मेला हेर्न जाने भयौँ। यत्तिकै रमाइलो त्यो गाउँ, झन् मानिसहरूको भिड हुँदा अझै रमाइलो। त्यतिखेर अर्को एकजना चितवनकी अन्जान साथीसँग पनि भेट भयो। उनी पनि पाहुना हुन आएकै रहेछन् त्यस नौलो गाउँमा। हामी सबै त्यस ठाउँमा नौलो भएको कारणले होला बाहिरबाट आएकोले चाँडै साथी बन्न पुगिहाल्यौँ। हामी एकै ठाउँमा बसेर मेला हेर्न थाल्यौँ। आहा, कति राम्रो नाचगान। त्यही नाचमा हराएको मेरो मन चसङ्कित भएर बिउजे जस्तो भयो। के को हल्ला हो? मानिसहरू यताउता कराउँदै थिए, भागिरहेका थिए। खै आजकलका केटाहरू त्यही केटीको बारेमा झगडा गर्दै होला, नभन्दै त्यस्तै कुरामा झगडा भइरहेको रहेछ। त्यो हल्लाले गर्दा हाम्रो बस्ने ठाउँ नै सारियो। झगडा कम भएपछि फेरि त्यो स्टेजको नजिकै दायाँतिर उभिएर मेला हेर्न मन लाग्यो। बल्ल त्यो हाउडे केटाहरूको हल्ला शान्त भयो। अब नाचगान मजाले हेर्छु। अनि फेरि त्यही नाचगानमा हराइरहेका थियौँ। त्यही बेला अचानक एकजना केटा मेरो नजर अगाडि आइपर्यो। त्यो केटा हेर्दै कोरियन जस्तो देखिन्थ्यो। ऊ यति राम्रो देखिन्थ्यो कि जो कोही केटी उसलाई देख्ने बित्तिकै फिदा हुन सक्थ्यो। म पनि एकछिन त हेरेको हेरे भएछु। ऊ मलाई अगाडि आएर बोलाइरहेको रहेछ। सपना जस्तै लाग्यो। सोचेको पनि थिइनँ उसले मलाई बोलाउँछ कि भनेर। सक्ट भएँ। म पछाडि फर्केर हेर्छु त कोही थिएन। यताउता हेर्छु सबै आफ्ना सुरमा थिए। मैले त्यसरी हेरेको भएर होला मेरो नजिक आएर तिमीलाई बोलाएको भन्नुभयो। लाजले भुतुक्कै भएँ म। सोध्नुभयो, नाम के हो नि? झस्किएँ म, केही बोल्नै सकिनँ। अनुहार सिधा गरेर हेर्न समेत गाह्रो भएको थियो। फेरि सोध्नुभयो, नाम भन न तिम्रो। तिन चारचोटि सोद्धा पनि मुखबाट केही शब्द निस्किएन। सायद पहिलो नजरमै पहिलोचोटि मन पराउन पुगेर होला, लाजले बोली फुटेन। धेरै रात छिप्पिसकेको थियो। नाचगान पनि सकिएर सबै आफ्नो घर फर्कने क्रममा थियो। म बोल्न नसकेपछि मेरो तर्फबाट फेरि चितवनका साथी बोलिरहेकी थिइन्, बिचरा कोरियन केटा साथीहरूले छोडेर गएको भएर होला अलि मन आत्तिएको जस्तो देखिन्थ्यो। फेरि अन्तिमचोटि सोध्नुभयो, नाम त भन, के हो? बिस्तारै आँखामा हेरेँ। लजालु अनुहार, कता कता डरले भरिएको यो मन। सानो स्वरले बोलेँ, नाम प्याकुली हो। कसैले पनि नबोलाएको नाम पहिलोचोटि उहाँलाई आफ्नो नाम आफै राखेर भन्न पुगेछु, प्याकुली हो। फेरि सोध्नुभयो, नम्बर कति हो नि? अचम्म, कति छिटो नम्बर माग्नुभएको थियो। चितवनको साथीले गलत नम्बर देऊ है, यो हाउडे केटाहरूको विश्वास हुँदैन भन्दै मलाई कानाखुसी गर्दै थियो। तर मैले आफ्नै नम्बर दिएँ। मलाई पनि राम्रो लागेको मान्छे, सुटुक्कै मनमा सजाएको मान्छेलाई किन झुटो नम्बर दिनु भन्ने लाग्यो। वास्तवमा मनमा लड्डु फुट्दै थियो। भित्रभित्रै म पनि मन पराउँदै थिएँ। नाम अनि नम्बर पाउने बित्तिकै केटो हाँस्दै बाई बाई भन्दै आफ्नो बाटो लाग्यो। हामी पनि रात धेरै छिप्पिसकेकोले घर फर्किने तर्खरमा थियौँ। घर फर्किने बित्तिकै त्यस रात मलाई निदाउन साह्रै गाह्रो पर्यो। यी आँखाले जताततै रङ्गीन फुलहरू भरिएको सपना देख्न थाल्यो। जतिखेर पनि उसको आवाजहरू कानमा गुन्जिरहेको जस्तो लाग्न थाल्यो। मनमा उथल पुथल कुराहरू खेल्न थाल्यो। त्यही भावनामा डुब्दै कति छिटो उज्यालो भइसकेछ थाहै भएन। साथी मिना पनि उठिसकेकी थिइन्। दुवैजना मुख धुन गइयो। भित्र माइजूले चिया र सेलरोटी बनाउनु भएको थियो। तातो तातो चियासँग सेलरोटी खायौँ। मोबाइलको घन्टी टिनटिन बज्यो। नयाँ नम्बर थियो। हेलो, को बोल्नुभएको होला? प्याकुली, म काठमाडौँ जाँदैछु। अहिले बाबा आमासँगै गाडीमा छु। बोल्न पनि अप्ठ्यारो हुन्छ। तिमी राम्रोसँग आफ्नो घर फर्किनु है। अनि सुन त, यो मेरो नम्बर हो, सेभ गरेर राख्नु। यति भन्दै उताबाट फोन काटियो। मैले केही बोल्नै पाइनँ, सुने मात्र। एकछिन पत्यार लागेन। त्यो सुमधुर बोली फेरि सुन्न पाइन्छ कि भनेर सोचेको पनि थिइनँ। हिजो रातिको खुल्दुली, त्यो छटपट्टि साँच्चै मेटिएको जस्तो भयो। के साँच्चै मेरो जीवनमा ऊ भाग्य बनेर आएको हो त? के मेरो सपनाको जुन राजकुमार हुने गर्थ्यो ऊ नै बन्नेवाला थियो त? यी प्रश्नहरूले पनि मनमा छुट्टै खुसी दिइरहेको थियो, सँगै अनेकौँ प्रश्नहरू पनि उब्जाइरहेको थियो। भाउजूले भन्नुभयो, उनको घर भाउजूको गाउँबाट अलि परको गाउँमा रहेछ। भाउजूको माइती घरबाट हेर्दा उनको गाउँ छर्लङ्ग देख्न सकिन्थ्यो। सानैबाट काठमाडौँमा बसेर पढ्नुभएको रहेछ। दसैँ तिहारमा मात्र गाउँ आउने। यदि थाहा भयो, भोलिपल्ट हामी पनि आफ्नो गाउँ फर्किने तर्खरमा थियौँ, मनभरि मिठो सम्झना बोकेर। फेरि त्यो लामो यात्रा सुरु गर्न थालियो। भित्र सेतो टी सर्ट, बाहिर रातो लेदरको ज्याकेट अनि नसालु आँखाले जतिखेर पनि झिम्काइरहने चुलबुले बानी अनि नक्कले नक्कले पाराको खै थाहै नपाई कति छिटो मनमा सजाउन पुगेछ उहाँलाई, पत्तै भएन। लामो बाटोको यात्रा छिट्टै घर पुगे जस्तो लाग्यो। जाँदा गाह्रो भएको शरीर फर्किँदा थकाइ नै लागेन। बरु थकाइ शरीरको होइन मनको लागेको थियो, किनकि फेरि उसको फोनको प्रतीक्षामा मोबाइल हेर्दा हेर्दा आँखाहरू थाकिसकेका थिए। घरिघरि फोन बजेको जस्तो लाग्ने, उसैको फोन हो कि जसरी हेर्न मन लाग्ने। बल्ल बल्ल टिनिन्न एक घन्टी आए जस्तो लाग्यो। अतपत्त फोन हेरेँ, उसको मिसकल रहेछ। एक मिसकल पनि मेरा लागि लामो घन्टी बजेको जस्तो लाग्थ्यो। त्यही मिसकलमा कल ब्याक गरेँ आफैले यताबाट। म काठमाडौँ हिजो राति आइपुगेको, सुतिसकेको होला भनेर फोन गरिनँ। अहिले पनि सबैजना घरमै हुनुहुन्छ, फेरि पछि फोनमा कुरा गर्छु ल, यति मात्रै भन्नुभयो र फोन राखिदिनु भयो। दुवैजना सानै उमेरका थियौँ अनि पहिलो प्रेमी हुनुहुन्थ्यो उहाँ मेरो लागि।
एटलिस्ट मेरो लागि चाहिँ। मलाई बोल्न त्यति आउँदैन थियो। त्यसपछि मलाई मेरो दिदी र उहाँलाई उहाँको मामाले फोनमा बोल्न सिकाउनु भयो, मद्दत गर्नुभयो। हप्तामा एक दुईचोटि फोनमा कुरा आउन थाल्यो। बोल्दै जाँदा पछि मलाई दिदी र उहाँलाई मामाको आवश्यकतै भएन। हामी बोल्दा बोल्दा एकअर्कामा यसरी हराउन थाल्यौँ कि एक दिन फोनमा कुरा गर्न नपाउँदा निन्द्रा नै नलाग्ने, छटपटी हुने, भर्खर भर्खरको प्रेम छुट्टै रमाइलो लाग्न थाल्यो। मोबाइलमा ब्यालेन्स सकिँदा स्कुलमा खाजा खान दिएको पैसाले रिचार्ज किनिहाल्थ्यो। आफै भोकै बसेर भए पनि मोबाइललाई भने कहिले भोकै राखिएन। त्यतिसम्म ताकत दिँदो रहेछ माया भन्ने चिजले। हामी यसरी एकअर्काको मायामा यसरी डुब्न थाल्यौँ कि ऊ बिनाको जिन्दगी अब अरू कोहीसँग पनि कल्पना गर्न सकिँदैन। मन मस्तिष्कमा उसैको नामले भरिएको छ। प्रेममा म हराएँ जस्तो लाग्दै जान थाल्यो। हिजो मात्र भेटेको जस्तो लाग्थ्यो। पत्तै नपाई फोनमा बोलेको 5 महिना 9 दिन भइसकेको थियो। ऊ काठमाडौँमा, म दमौलीमा, टाढा अनि पढाइको कारणले भेट्ने समय नै मिल्दैन थियो। त्यस बखत भने गर्मी बिदा सुरु हुँदै थियो। यसपालि दुवैजनाले समय निकालेर भेट्ने कुरा भयो। दुवैजना खुसी थियौँ। 5 महिनाको प्रतीक्षापछि बल्ल भेट्ने मौका पाइरहेका थियौँ। म नातुर थियो अनि चञ्चल पनि। उनको चुलबुली अनुहार हेर्न 5 मिनट पनि कुर्न नसक्ने अवस्था जस्तो हुँदै थियो मलाई। क्षण टुकटुक कतिखेर भेट्ने होला। मलाई यस्तो छटपटी भइरहेको थियो कि मानौ यो प्रतीक्षाको घडी सबैभन्दा गाह्रो हो। दमौलीमा भेट्ने कुरा भयो। उहाँ हिजै बिसगरे छ्यामाकोमा आएर बस्नुभएको रहेछ। दमौली पञ्चा मन्दिरको पछाडि चौतारामा कुरिरहेँ। 10 मिनटमा आइपुग्छु भन्ने मान्छे 40 मिनटमा पनि आउँदैन त। त्यतिन्जेल त्यहाँ 100 जनाभन्दा बढी मान्छे आउने जाने गर्यो होला। अझै आउनु भएन। फोन गरेँ, होइन कहाँ हो हजुर, अलि चाँडै आउनु भएन र? हाँस्दै भन्नुभयो, आउँदैछु के, यहाँ छ्यामाहरूको अगाडि निस्केर आउन गाह्रो भएर मात्र हो, लु आइपुगिहाल्छु। यति भन्दै 1 मिटर परबाट हात हल्लाउँदै आइपुग्नुभयो। साँच्चै आफ्नो आँखा अगाडि देख्दा सपना जस्तै लाग्यो। त्यो दिन सपना होइन, विपनीमै नक्कलेसँग भेटिरहेको थिएँ। एकछिन नजर जुदाउन गाह्रो भयो मलाई। लाजले गाला पनि रातो रातो अनि तातो तातो भएको थियो। मेरा धड्कनहरू बुर्लुक बुर्लुक उफ्रिरहेका थिए। सानो स्वरले कति समय लगाउनु भएको, लगभग 1 घन्टा भइसक्यो कुरेको, यति मात्र बोले। मेरी कान्छीलाई कहिले कुराउने छैन अब, अलिक पर गएर बस्नु हुँदैन भन्न थाल्नुभयो। मैले पनि हुन्छ भन्दै अलिक पर जान थालेँ। एउटा रुखको छायामुनि सानो ढुङ्गा थियो, त्यहीँ गएर बस्यौँ। पहिलो भेट हाम्रो राति मेलामा भएको थियो। राम्ररी अनुहार देखेको पनि थिइनँ। अनि दोस्रो भेट अहिले दिउँसोको 1:45 त्यो घामको उज्यालोसँगै उहाँको अनुहार टल्किरहेको थियो। मनमा नै सोचेँ, मभन्दा पनि कति गोरो हुँदो रहेछ। के भयो, किन टोलाएको, बोलिन त, उहाँले भन्नुभयो। बोलिरहेको छु नि, हजुर अब कहिले काठमाडौँ फर्किनुहुन्छ? उताबाट जवाफ आयो, मामासँग एकचोटि गाउँ पुग्छु, त्यसपछि 1-2 दिन बसेर फर्किन्छु होला। बरु तिमी भन न, म यहाँ बसुन्जेल कति दिन भेट्न आउँछौ त? मैले हाँस्दै भने, समय मिले त छिनछिनमा भेट्न आउँछु नि। घरमा मलाई पनि भाउजूले कता किन के गर्न जान लागेको भनेर सोध्नुहुन्छ, त्यो भएर पो अप्ठ्यारो हुन्छ त। समय मिल्ने बित्तिकै मेरो कान्छालाई फोन गरिहाल्छु नि, अनि भेट्न आउनु न। यस्तै यस्तै कुराले हाम्रो भेटको सार्थकता आउँदै थियो। हामी मिठा मिठा बातसँगै एकअर्काको नजिक बढ्दै थियौँ। आँखामा आँखा जुदाई बिस्तारै तातो श्वासको स्पर्शले चुम्बन गर्न खोजिए जस्तै ओठहरू काँपिरहेका थिए। यी सबै चाहनाहरू पुरा हुन नपाउँदै एक्कासी ठुलो हुरी आँधी आयो। ठुल्ठुलो पानीका छिटाहरू पर्न थाले र भाउजूको फोन पनि आयो। अनि कहाँ हुनुहुन्छ, ठुलो पानी पर्न लाग्यो, चाँडै घर आउनु। मैले हुन्छ भाउजू यति मात्र भने, चाँडै चाँडै फोन काटेँ। त्यो दिनको भेट लामो हुन पाएन, छुट्टिनु पर्ने भयो। उहाँको न्यानो अँगालोमा बेर्न नपाउँदै त्यही बेला पानी आउनु परेको। त्यस दिन पानी होइन, अझ चर्को घाम लाग्नु पर्थ्यो। तर खैर, प्रकृति आफ्नै तरिकाले चल्छ। त्यस दिन घामको सट्टा पानी परिदियो र हामी छुट्टिएर आफ्नो घर जानु पर्यो। त्यस भेटपछिको हाम्रो माया झन् गाढा हुँदै जान थाल्यो। समुद्रको गहिराईभित्र एकअर्कासँग मस्त डुब्दै गएको जस्तो। सधैँ फोनमा मिठा मिठा गफ गरिरहने, घन्टौँसम्म बोलिरहने अनि समय गएको पत्तै नहुने। कहिले त झन् रातभरि बोलेर मोबाइल तातो भएर आफै स्विच अफ नभएसम्म बोलिरहने। सस्तो पैसा काट्ने एउटै खाले सिम थियो हामी दुवैको। अनि फेसबुक, इन्स्टाग्राम, भाइबर, इमोको पासवर्ड सबै साटासाट भइसकेको थियो। त्यसैले होला ससानो कुरामा पनि झगडा सुरु हुन थालेको थियो। तर जति झगडा गरे पनि झगडाभित्र धेरै माया लुकेको हुन्थ्यो। हामी दुवैको लागि दुवैजना पानी थियौँ। पानी बिना माछाको प्राण त्यसै जाने, एकअर्कासँग छुट्टिनै नसक्ने। मनलाई शान्त बनाई सम्बन्धलाई अगाडि बढाउँदै लान्थ्यौँ। तेस्रो भेट फेरि एक वर्षपछि हुने भयो। दसैँमा गाउँ जान आउनुभएको थियो। त्यही मौका मिलाएर भेट्ने कुरा भयो। दमौली कालिका मन्दिरको उकालो अनि त्यहाँ हातमा हात समातेर माथि टुप्पोसम्म पुग्यौँ। बिचमा मन्दिर वरपर जङ्गल थियो। कान्छा र म मात्र थियौँ। सुनसान, कतैबाट पनि केही आवाज आएको थिएन। कान्छी, के छ त विचार? झसङ्ग भएँ। के भन्नुभएको हो? सुनेनौ? हाँस्दै बोल्नुभयो, यस्तो ठुलो जङ्गलमा तिमी र म मात्र छौँ, के खुल्दुली भएको छैन? उहाँ जिस्काउँदै हुनुहुन्थ्यो। अह छैन, झुटो बोलेको थिएँ। मनमा त मेरो पनि केही हलचल भए जस्तो थियो, तर खै किन डर पनि थियो। त्यही बाटो पछाडि स्याउला ओछ्याएर बसियो। मिठा मिठा गफ गर्दै, एकअर्कालाई हेर्दै, नसालु आँखैमा डुब्दा डुब्दै गुलाबी ओठसम्म झन् नजिक पुग्दै, ओठले ओठको स्पर्शले बिस्तारै चुम्बन गर्दै, गुर्लुक्क थुक निल्दै, झन् झन् नजिक बढ्दै, तातो स्पर्शसँगै मुटुका धड्कन र झन् छिटो छिटो धड्किरहेको थियो। मेरो माथिल्लो ओठमा उसको तल्लो ओठ राख्दै, कहिले तल्लो ओठमा उसको माथिल्लो ओठ चुम्दै, बिस्तारै ओठले ओठलाई भित्रसम्म पुर्याउँदै आनन्द लिइरहेका थियौँ। अघिल्लो भेटमा त्यो अपुरो चाहना पुरा गर्न खोजे जस्तै छुट्टै भावनामा डुबिरहेका थियौँ। यस्तो लाग्दथ्यो प्रेमको सीमा नागेर भित्री गहिराइमा डुब्न खोजे जस्तै, प्यास अनि भोकले छटपटाए जस्तै, पहिलो प्रेमको अनुभव गर्न खोजे जस्तै, छुट्टै संसारमा हराइरहेको जस्तै। बिस्तारै मेरो शरीरमा उहाँले हात राख्दै अङ्ग अङ्गमा छुँदै जान थाल्नुभयो। पहिलो प्रेम अनि पहिलो स्पर्श, डर त लाग्ने नै भयो। कान्छा हुँदैन है, यति मात्र के बोलेको थिएँ, तिमी अब मेरो भइसक्यौ, के हुन्छ, किन डराउँछौ? यति बोल्न नपाउँदै जवाब दिएँ, अहिले नै कहाँ हजुरको भएको छु र? फेरि यो मेरो पहिलो पटक हो, कसरी विश्वास गरौँ हजुर मसँग नै बिहा गर्नुहुन्छ भनेर। पहिला हजुरको हातबाट हजुरको नामको सिन्दुर लाउँ, अनि सबै कुरा भइहाल्छ नि। यी कुराहरू यति छिटो हुँदै थियो कि उहाँले खै आफ्नो हात नजिकैको धारे ढुङ्गामा दसार्नुभयो, थोरै रगत निकाल्नुभयो र भन्नुभयो, कान्छी यही हो सिन्दुर, आजै रगतको सिन्दुर लगाइदिन्छु। यति भन्दा सिउँदोमा आफ्नो काटिएको हात राख्नुभयो र रङ्गाइदिनु भयो। सपना जस्तै लाग्दथ्यो, एउटा चलचित्रको दृश्य जस्तो। शरीर जिरिङ्ग भएर आयो, टाउको ठुलो भएको महसुस भयो, ठुलो भूकम्प गयो जस्तो। अनि खुसी छुट्टै थियो, तर पनि डरले शरीर लगलग कामिसकेको थियो। त्यो क्षण रमाइलो थियो, तर भोलि परिवारले अस्वीकार गर्ने हो कि भन्ने डर पनि थियो। भर्खरै पढ्दैछु, बिचमा गएर छुट्टिनु भयो कि, अनेक तर्कनाहरू मनमा खेल्दै थियो। हामीले गलत पो गरेका छौँ कि, अनेक प्रश्नहरू मनमा उब्जिएको थियो। तर पनि प्रश्नभित्र एउटा कुराले भने मलाई ढुक्क बनाएको थियो। मेरो जिन्दगी भेटिएको थियो, मेरो भाग्य अनि मेरो मुटु। उसलाई आँखा चिम्म गरेर विश्वास गर्न सक्ने भएको थिएँ, खुसी ऊमाथि भेटाउन सक्ने भएको थिएँ। त्यसैले आफ्नो मुटु, आफ्नो खुसीलाई तनमन सबैले सुम्पिदिएँ। कान्छाले आफूलाई भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो, धेरै ख्याल राख्नुहुन्थ्यो मेरो। धेरै माया पाउँदा म आफैलाई संसारको सबैभन्दा भाग्यमानी ठान्न थालेको थिएँ। मैले पनि आफूलाई भन्दा धेरै विश्वास गर्न थालेँ। यसरी नै हाम्रो सम्बन्ध झन् बलियो हुँदै गएको थियो। बिस्तारै हाम्रो सम्बन्धको गाईगुई हल्ला साथीदेखि एकअर्काको परिवार समेत थाहा हुँदै गयो। आफ्नो विचार नै त हो। परिवारमा कोही मान्छे हामी एक भएको हेर्न नचाहने पनि हुन्थे।
केही कुराको वास्ता नगरी हामी हाम्रो सम्बन्धलाई निरन्तर अगाडि बढाउँदै जान थाल्यौँ। बीचबीचमा हाम्रो समय मिल्यो भने भेट्ने कुरा भइरहन्थ्यो। घरमा झुट बोलेर भए पनि जसरी भए पनि हामी भेट्न मन लाग्दा भेट्ने वातावरण बनाइहाल्थ्यौँ। कहिले मुगलिन होटल, कहिले दमौली होटल, कहिले गाउँ त कहिले काठमाडौँ, धेरै जसो त्यही दमौली लिचीघारी कि त पाटन बाँसघारी हुन्थ्यो। त्यो ठाउँ हाम्रो डेटिङ स्पट बनिसकेको थियो। अहिले त्यो ठाउँ हेर्दा वा सम्झिँदा पनि झलझल याद आउँछ। 10-10 वर्षको सम्बन्ध जोडिएको ठाउँ याद पनि किन नआओस्। उसको न्यानो अँगालोमा बेरिँदै मिठा मिठा गफहरू गर्दै अनि सुनसान भयो कि चुम्बन गर्नु त नर्मल बनिसकेको थियो। धेरै दिनसम्म गुम्साएर राखेको ती प्यासहरू जोसिएर खुब आनन्दित हुने गर्थ्यौँ। हामी शारीरिक रूपमा जति नै नजिक भए पनि त्योभन्दा बढी मानसिक र भावनात्मक रूपमा जोडिएका थियौँ, जुन एकअर्का बाहेक अरूलाई सोच्न त के कल्पना पनि गर्न सक्दैनथ्यौँ। जब तन मन सुम्पिँदै गइन्थ्यो त्यति नै एकअर्काप्रति माया झन् प्रगाढ हुँदै जान्थ्यो। हामीले कम उमेरदेखि नै यौन सुखको आनन्द प्राप्त गरिसकेका थियौँ। मैले आफ्नो प्रेमीको रुचिअनुसार आफूलाई ढाल्न कोसिस गर्दै थिएँ। कहिले पनि उनको कुनै कुरालाई नकार्न सकिएन। उसले भने जस्तै भेट्न बोलाएपछि सबै चिजलाई त्यागेर भेट्न राजी हुन्थेँ। दसैँ जस्तो ठुलो चाडपर्वमा पनि आमा बाबा परिवारसँगै दसैँमा घर नबसेर सानो ब्याग बोकेर गाउँबाट दमौलीसम्म झरेको अनि कान्छाले आधी बाटोसम्म लिन आउँदा सँगै साइकलबाट लडेको, बाटो बाटोमा आराम गर्दै प्यास मेटाउँदै आएको धेरै सम्झनाहरू बनाइसकेका थियौँ हामीले। एकपटक बाटोमुनि ठुलो ढुङ्गामा लुकेर बस्दा मलाई भारुलाले टोक्यो। मलाई बेहद दुखिरहेको थियो, तर उहाँ हाँसिरहनु भएको थियो। रमाइलो हुन्थ्यो यस्तो पलहरू। लामो यात्राहरू सँगसँगै पार गर्थ्यौँ। यसरी हामीले प्रेमको सहयात्रा गरिरहेका थियौँ। एक दिन मलाई दिदीको देवर अर्थात् भेना भनौँ, उहाँले फोन गर्नुभयो। इन्डियाबाट नेपाल आउनु लाग्नुभएको रहेछ। मलाई कहिलेकाहीँ इन्डियामा आउँदा फोन गरिरहनुहुन्थ्यो। मैले भने सामान्य तवरले कुरा गर्थेँ, उहाँ भने ती कुराहरूलाई गम्भीर तरिकाले लिँदै हुनुहुँदो रहेछ। मसँग विवाह गरेर नेपाल आउन लाग्नुभएको भन्ने कुरा भन्नुभयो। म छक्क परेँ। थाहा थिएन किन यस्तो सोचेको होला, कुरा त्यहाँसम्म कसरी अगाडि बढ्यो होला भनेर। साली बिहे गर्ने हो, यसपालि तिमी मानेन भने जबरजस्ती घिसारेर लाने हो भन्दै थिए। मैले हुँदैन भनेर मेरो कान्छासँगको सम्बन्ध सबै सुनाइदिएँ। झन् घुर्की देखाउन थाल्नुभयो। भोलि नै आउँछु यति भन्दै खबरदारी गर्नुभयो। मैले आत्तिएर यी सबै कुरा कान्छालाई सुनाएँ। यो सुनाएपछि एकछिन हामीबीच झगडा पनि पर्यो, तर बिस्तारै वास्तविकता कुरा सुनाएपछि कान्छाले मलाई बुझिदिनु भयो। बिहान आउनु अगाडि नै हामी भागेर जाने निर्णय गऱ्यौँ। दुवैजनाको घरमा हामी प्रेममा भएको कुरा थाहा भइसकेको थियो, तर सिउँदो उहाँको नामले रङ्गाएको कुरा मेरो दिदीलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन। सानै उमेरमा बिहे गर्न खोज्दा परिवारले जसरी पनि रोक्नेवाला थियो, त्यसैले थाहा नदिकन भाग्ने सोच बनायौँ। अचानक घरबाट निस्केर जाँदा घरमा सबैलाई चिन्ता हुन्छ भनेर दिदीलाई भने, सबै कुरा सुनाएँ। दिदीले केही भन्नुहोला भन्ने डरले हातखुट्टा काँपिरहेको थियो, तर दिदीले सजिलैसँग बुझिदिनु भयो। भागेर जाने भए मेरो नयाँ लुगाहरू पनि लिएर जानु, तिमीहरूलाई भोलि काम लाग्छ भन्नुभयो। दिदीले यति भनिरहँदाखेरि कता कता लाज लागेर आयो, किनकि दिदीको भन्दा पहिले मेरो विवाह हुँदै थियो। त्यति बेलाको समय परिस्थिति त्यस्तै बनिदियो। भेनाको डरले भाग्न बाध्य भएको थिएँ। दिदी तिमी चिन्ता नलिनु, बरु पछि बाबा आमाले थाहा पाएपछि मलाई गाली दिनुहुन्छ होला, तिमीले बिस्तारै सबै कुरा मिलाएर सम्झाइदिनु भन्दै दुवैजना आँखाभरि आँसु बनाई त्यहाँबाट छिट्टै निस्किएँ। दमौली दुर्गा मन्दिरमा भेट्ने कुरा भएको थियो। म त्यहाँ पुग्दा कान्छा पनि त्यति बेला आइपुग्नुभयो। दुवैजना आत्तिएका थियौँ। कहाँ जाने के गर्ने केही थाहा थिएन। भागेर फेरि दुर्गा भवानीलाई साक्षी राखेर तीन फेर घुमेर त्यही भगवानको टीकाले सिउँदोमा सिन्दुर रङ्गाइदिनु भयो। धेरै खुसी भएँ। संसार जिते जस्तो लाग्यो। मेरो माया आज सफल भयो। उसको हात अनि उसको साथ दुवै पाउँदा अत्यन्त खुसी लागिरहेको थियो। सिउँदोमा सिन्दुर, त्यो पनि आफूले माया गरेको मान्छेको हातबाट, त्योभन्दा ठुलो खुसी एउटा नारीलाई अरू के मिल्न सक्छ र? संसारको सबैभन्दा ठुलो खुसी अनि जिन्दगीको सबैभन्दा ठुलो उपहार पाए जस्तो लाग्यो। उनको नाउँको सिन्दुर थियो। हामीसँग पैसा धेरै थिएन, न जागिर नै थियो। भर्खर कक्षा 10मा पढ्दै थिएँ। शिक्षा कम भएको कारणले भोलि गएर कतै जागिर गर्छु भन्दा पनि जागिर पाउन निकै गाह्रो थियो।
अहिले भागेर बिहे गरे पनि पछि दुःख पाउनु नै थियो। त्यसैले होला कान्छाले मैले दुःख पाएको हेर्न नचाहेर भागेर नजाने भन्ने कुरा गर्नुभयो। कान्छाले भन्नुभयो, कान्छी तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर भएपछि भेनाले मात्र होइन, अब कसैले पनि छुट्याउन सक्नुहुन्न। तिमी मात्र मेरो विश्वास गर्नु। एसएलसी राम्रोसँग सकेपछि घरमा सबैलाई भनेर तिमीलाई डोली चढाइ मेरो घरमा भित्राउनेछु। तिमी बस मलाई कुर्नु। यो मेरो बाचा भयो। मेरो प्याकुली भाग्ने भनेर निस्केको। उहाँले यस्तो वचन दिनुभयो। म पनि कान्छाको कुरामा सहमत भएँ अनि आफ्नो घर फर्केर आएँ। अब कुरा रह्यो भेनाको। त्यसपछि मैले भेनाको कुरा सबै आमालाई जिम्मा दिएँ, सबै कुरा सुनाइदिएँ। आमाले भेनालाई सम्झाइदिनु भयो। बल्ल ढुक्क भएँ। त्यसपछि पनि हाम्रो सम्बन्धलाई त्यस्तो केही बाधा आएन। साइग्रेसँग मनका कथामा प्याकुलीको कथा यहाँले सुन्दै हुनुहुन्छ। अब यसको बाँकी श्रृङ्खला हामी अर्को कथामा सुन्नेछौँ। साइग्रेसँग मनका कथामा यहाँले सुनिरहनु भएको कथामा प्याकुली र उनको कान्छासँग अबको सम्बन्ध कस्तो होला, उनीहरूको बिहे होला वा नहोला, यहाँलाई के लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी यस कथाको बाँकी भाग अर्को कथामा सुन्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।